दामी यही भनेको अस्ति यस्तो दामी जुत्ता कि लु हेर्नुहोस्।
नमस्कार साथीहरू, तपाईहरूले अहिले आरजे सागर गाउँको छोरो युट्युब च्यानललाई हेर्दै हुनुहुन्छ। म चाहिँ सागर, तपाईँहरू समक्ष फेरि अर्को भ्लग लिएर आएको छु है। अनि यो भ्लग चाहिँ एकदमै स्पेसल भ्लग छ। मैले भनेको थिएँ केही दिन अगाडिको भ्लगमा है, एकजना हाम्रो अङ्कल हुनुहुन्छ, तिलन खालिङ अङ्कल, जसले चाहिँ सोनादामा व्यापार गर्नुहुन्छ जुत्ता चप्पलको है फुटपाथमा। अनि उहाँ चाहिँ मैले चिनेको भनौँ न सबैभन्दा इन्सपायरिङ व्यक्तिहरूमा एक हुनुहुन्छ। अनि उहाँको कुराहरू उहाँले आजको भिडियोमा गर्नुभएको छ, उहाँले बटुल्नु भएको अनुभवहरू उहाँले हामीसँग सेयर गर्नुभएको छ। आशा गर्छु तपाईँहरूले यो भिडियोलाई पनि अन्त्यसम्म हेरिदिनुहुन्छ। उहाँको कुराले तपाईँहरूको मनलाई पनि छुनेछ। अनि तपाईँहरू मलाई हेर्नेहरूमा यदि कसैले के गर्ने सोच्दै हुनुहुन्छ, सुरु गर्न सकिरहनु भएको छैन है, के बाधाहरू आइरहेको छ या कन्फिडेन्स जुटाउन सकिरहनु भएको छैन भने सायद आजको भिडियो हेरेर तपाईँहरूले त्यो पनि पाउनुहुनेछ। आउनुहोस्, अहिले चाहिँ हामी भिडियोलाई सुरु गरौँ।
यो प्रेरणा चाहिँ भाइ म विशेष त योभन्दा 2015-16मा 14देखि नै बङ्गाली समुदायसँग बङ्गाली साथीहरू थियो, तिनीहरूसँग हिँड्थेँ उनीहरूको कल्चरमा। एक दिन यसरी नै हाम्रो युथमा हिँड्दा एउटा राम्रो साथी हुनुहुन्थ्यो जो चाहिँ एमए गरेको, र म सिलगढीको मार्केटमा घुम्दै जाँदा साथीले त होनी बी पो बेच्दै रहेछ, होनी बी होनी बी भन्दै। त्यो टाइममा म पनि झसङ्गै भएको थिएँ, यत्रो ठुलो एउटा सम्मानीय व्यक्ति जसलाई पुज्छ मान्छ, तर त्यो व्यक्तिले त आफ्नो स्वयं बिजनेस गर्दैछ भने म पनि मेरो सोनादामा, मेरो सराउन्डिङ एरियामा सोनादामा म कुछ गर्छु भनेर मैले बहुत सोच्दा, होइन म पनि जुत्ता चप्लीको व्यापार गर्छु सोनादामा, कतै हुन्छ कि भनेर। तर साँच्चै नै आज हेर्दै जाँदा 4 वर्षको लग्ती लाग्यो, एकदम राम्रै छ, एकदम राम्रै गरिरहेको छु। र यो प्रकारले यसरी फुटपाथमा राखेर पनि आफ्नो व्यवसाय चाहिँ आफ्नो परिवार घर परिवारलाई चाहिँ धन्न सक्दो रहेछ भाइ। होइन, मैले प्रायः प्रायः कतिजना त्यस्तो मान्छेहरू थियो, तपाईँले ए यस्तो किन गर्नुभएको यो भनेको, तर मलाई बेसी त सकारात्मक सोच भएको मान्छेहरू, तपाईँ जस्तो मान्छे यहाँनिर आएर यस्तोमा काम गर्नुहुँदैछ, त्यस्तो नराम्रो पाइनँ। र सुरुमै मलाई त के लागेको थियो भने, मलाई त्यो साथीले पनि आएर एक महिना तँलाई लाज लाग्छ भने म बस्छु भनेर मेरो साथी पनि यहाँनिर आएर, बङ्गाली साथी आएर एक महिना बसिदिएको थियो दोकानमा। र यहाँ बेच्दाखेरि फर्स्टकै दिन भाइ मैले ओपनिङ गरेको दिन 6700 रुपियाँको फर्स्टको दिन बेचेको थियो। मलाई त गदगद अहिलेसम्म त्यस्तो पैसा पनि हामी कमानमा बसेँ, कमानमा बसेँ, एक दिनमा त्यत्रो पाउँदा त गर्व लागेर घरमा पुगेको थिएँ। भोलिपल्ट पनि त्यस्तै बिजनेस, पर्सिपल्ट पनि कन्टिन्यू हुँदा चाहिँ मलाई मेरो त्यो भित्रको नर्भसपन, हाम्रो लजाउने योहरू चाहिँ हटेको थियो भाइ। एकदम राम्रोसँगले व्यवसाय अहिलेसम्म गर्दै जाँदा अहिलेसम्म त्यस्तो कतिजना आयो मान्छे त्यो यस्तो बाटोमा काम गर्छ, दुई तिनजना साथीहरू आएर, दुई तिनजना केटाहरू आएर त माते केटाहरू आएर लात पनि हिर्काइदियो जुत्तामा, एकदम नेग्लिजेन्स। तर त्यो भाइलाई भोलिपल्ट मैले राम्रोसँगले सम्झाएँ, अहिले त्यो भाइहरू आउँदै मेरोमै किन्ने गर्छ। र अहिले चाहिँ सोनादामा सायद होला नेपालीमा मैले यसरी हेर्छु, यसरी दिगो यत्रो वर्षसम्म टिकेर 50 रुपियाँ 100 रुपियाँ आउनुहोस् आउनुहोस् भनेर चिल्लाउँदै कराउँदै बेच्ने चाहिँ सायद मै होला जस्तो लाग्छ मलाई चाहिँ। पहिला चाहिँ भाइ म पहिला तलबाट आउँदै थिएँ, त्यति मैले गाडी भाडा, नानीको स्कुल खर्च, नानी पनि यहीँ पढ्थ्यो, स्कुल खर्च सबै जोड्दा त होइन म माथि रेन्टमा बस्नुपर्ने रहेछ, रेन्ट सेन्ट जोड्दा अहिले म सोनादामा चाहिँ अहिले रेन्टमै बस्दैछु। र सोनादामा बसेको 4 वर्ष चाहिँ भयो भाइ, अहिले सोनादामै छु, रेन्टमै छु। र मेरो पनि रेन्ट पनि यहीँ नजदिकमै छ, जहाँ मैले दोकान राखेको छु त्यसकै 2 मिनटमा यही डिलमुनि छ, छेउमै छ दोकान। हजुर भाइ आरामले, किनकि म पनि पहिला चियाबारीमा काम गर्थेँ, एउटा चियाबारीमा लेबर थिएँ र त्यहाँको पैसाले नपुगेर पनि म तडपिरहेको थिएँ, भौतारी हिँड्थेँ। जसमा मैले मेरो गाउँदेखि पारिपट्टि मिलिङतिर, सिडरतिर, धोत्रे बालासनतिर पहिला पनि एउटा फेरी जस्तो काम गर्थेँ, जुत्ता चप्ली बेच्थेँ, लुगा बेच्थेँ, कुच्चो उठाउँथेँ, अलैँची उठाउँथेँ, दुनियाँभरको यस्तो दुःख कामहरू बहुत गरेको थिएँ भाइ। तर आज आएर यहाँनिर एकदम बसेर जाँदा चाहिँ हातहाती पनि एकदम क्यास टु क्यास पनि र पैसा पनि देख्छ। र मेरो परिवारलाई अहिलेसम्म पढाउनु है, नानीहरूलाई अलिक राम्रो शिक्षा दिनु, अरूको नजरमा उठबस गराउनु चाहिँ यो व्यवसायले पनि सक्दो रहेछ भाइ, एकदम आरामले सकिन्छ। यो भाइ एउटा कुरो हामीले एउटा कुरो मैले मेरो एक्सपिरियन्समा चाहिँ हामीले जहिले जहाँ पनि बेच्दा फेरि इमान्दारीपूर्वक, कसैलाई लुटेर धुतेर खाएको होइन। होइन, आज मान्छेले चोरेर के के गरेर नराम्रो कामहरू गरेर गरिरहेको छ भने हामीले त्यो इमान्दारको किन लजाउनु यो चिजमा? आज मैले त मेरो वरिपरिको भाइहरूलाई भन्छु कि आउन, मैले जुत्ता चप्ली बेच्दैछु, तिमीले उतापट्टि एउटा कुर्ती राख त, कसैले यो मनियारी सामानहरू राखेर बेच्दा पनि सकिँदो रहेछ त, र आऊ बेचौँ भनेर चाहिँ म सधैँ भन्छु। अहिले मलाई त्यसरी नै 2-3 दिन गर्दा गर्दा यो लाजहरू पनि पछि अहिले त मलाई बाटोमै बस्दा पनि एकदम खुसी छु। र मेरो जिन्दगी अहिलेसम्म यो बसेर पनि 4 वर्षमा एकदम मैले धन्न सकिरहेको छु, मेरो परिवारलाई गुजारिरहेको छु, मेरो परिवार उसको परिवारलाई होइन राम्रोसँगले चलिरहेको छ। एकदम यो मेरो आफ्नै बिजनेस हो भाइ, एकदम सन्तुष्ट छु। कोही बेला थुनिरहेको हुन्छ भाइले देख्छ, बन्द गर्छु घर जान्छु, कोही बेला साथीहरूसँग इन्जोय गर्नु जान्छु, कोही बेला गाउँमा प्रोग्राम हुन्छ फुटबल भलिबल त्यस्तोहरू पनि खेल्छु, त्यो ठाउँमा पनि गएर पार्टिसिपेट केटाहरूसँग गएर इन्जोय गर्छु। र एकदम खुसीको छ कि एकदम मजा छ। अब भोलि म सन्डे यो आइतबार मेरो गाउँमा एउटा प्रोग्राम छ, त्यहाँ जान्छु नि, त्यो दोकान थुनेर गएको हुन्छु भाइ। एकदम मजा छ कि आज मैले राख्दा पनि भयो नराख्दा पनि भयो, र अहिलेसम्म त्यसरी गर्दा पनि पुगिरहेको छ, राम्रै बिजनेस छ। मेरो वरिपरिको मान्छेले बिचरा भाइले यस्तो गरिदिन्छ गर्दैछ, यहीँ किन्नुपर्छ भनेर मेरो धेरैजना मान्छेहरूले मेरोमा आएर किनिदिन्छ। र म त्यसरी बन्द जुनै पनि चिजमा एउटा भाइलाई देखाउनु पऱ्यो, यो एउटा चप्ली छ, यो चप्ली आज यो चप्लीलाई म 50 रुपियाँमा बेचिदिन्छु, 50 रुपियाँ भनेर। जुनै पनि कसैले अब बेच्ला बेसी बेसी, तर मेरोमा जुनै पनि चिज किन्दा कम्ती दाममा एकदम सस्तोमा, म पनि कम्ती नाफा खाएर तर ज्यादा बेसी बिक्री हुन्छ। र मेरो परिवारलाई अहिलेसम्म धानिरहेको छु भाइ, राम्रोसँगले बिक्री हुँदैछ फिलहालसम्म अहिले यत्रो वर्षसम्म। र अब सायद म धनी भएको भए, मेरो सम्पन्न परिवार भएको भए सायद मैले पनि ठुलो एउटा दोकान राख्थेँ होला, मलाई पनि इच्छा थियो पुरा। तर यो जग्गाबाट गरेर पनि भोलिको दिनमा मैले दोकान राख्ने क्षमता चाहिँ राख्नु सक्दैन रहेछु भाइ। यसबाटै म कुछ प्रगति गर्छु भन्ने मेरोमा विचार चाहिँ छ भाइ। म त हाम्रो गाउँघरमा एउटा कतिजना सोचहरू के छ भने हामी कमानमा काममा हिँड्छौँ, कतिजना बेरोजगार भएर बसेको छ, पढ्नेहरू पनि एउटा पढ्ने सामान्य व्यक्ति पनि बेरोजगार भइरहेको छ। र उहाँलाई के भन्छु भने काम हो, लजाउनु हुँदैन, राम्रो कामको लागि आउन अगाडि बढेर काम गरौँ, लजाउनु हुँदैन। र यो ठाउँमा आएर काम गर्दा पनि आज हामीले परिवारलाई धान्न सक्दैनछौँ। आज मैले देख्छु कलकत्तामा जान्छु कोही बेला, गएको पहिला योभन्दा धेरै वर्ष अगाडि बेङ्गलोरमा बसेँ है, मुम्बईतिर यसरी नै फाटफुटमा बसेर चलाउनेहरू आज दार्जिलिङमा देख्छौँ जोडीको 150, जोडीको 180 रुपियाँ 90 रुपियाँभन्दा कराउँछ भने हामी कमान बस्तीको मान्छे चाहिँ किन लजाउँछौँ, किन लजाउँछौँ? यो लजाउनु र हाम्रोमा त्यो सङ्कीर्ण भावनाहरू राखेर जसले सोच्छ त्यो भाइले चाहिँ आएर अगाडि आएर यहाँनिर आज काम गरिदियो भने घरको उसको बेरोजगार पनि हटिने। र म ऊ भाइलाई सधैँ भन्छु, गाउँमा गएर पनि अन्य जग्गामा गएर पनि, भाइ हेर तपाईँ यस्तो टाढो जानुहुन्छ, यस्तो कलकत्ता जानुहुन्छ, दुःख गर्नुहुन्छ, रातभरि सुत्नु हुँदैन, होटेलमा काम गर्छ, 12-2 बजीसम्म गर्छौँ भन्छ। भाइ सुन त, हाम्रो भेलीमा पैसा प्रशस्त उडिरहेको छ त, किन नपक्रेको भाइ? यहीँ पक्रिने कोसिस गर न, हाम्रो गाउँमै पक्रिन सक्छौँ त, पक्रिने चाहिँ कोसिस गरौँ, त्यो उपाय चाहिँ निकालो भाइ। तिमी हेर सोचो भने के गर्नु दाइ, यस्तो यस्तो गर त तिमीले पक्रिन सक्छौ भाइ, तिमीले पैसा चाहिँ आरामले पक्रिन सक्छौ र तिम्रो परिवार धान्न सक्यो भने त भइ त गयो, तिमी करोडपति बन्नु छैनौ नि। तर मैले आज बसेर म सम्मान्य मजा लाग्छ मलाई त, यो चाहिँ होस् भन्छु मेरो भाइ बहिनीहरूलाई चाहिँ। म त अहिलेको युवा युवती भाइ बहिनीहरूलाई है, सायद मेरो नानीहरू छोरी चेलीहरू अहिलेको जति पनि छन् मसिनो भाइहरू, अहिले उहाँहरूलाई यस्तो छ कि उहाँहरू मैले कुछ पाइहालोस् कुछ गरिहालौँ एकदम भौतारेर हिँडिरहेको हुन्छ। र कतिवटाजनाले पढेर पनि राम्रो डिग्री हासिल गरेर के के गरेर पनि नराम्रोसँग ड्रगहरू खाएको देख्छु, के के गरेको देख्छु। अन्त त्यो भाइहरू होइन यहाँ गर्नेहरूलाई के भन्छु भन्दा म चाहिँ भाइहरू हरेस खानु हुँदैन, काम कामै जग्गामा छ, आफ्नै जग्गामा। र भोलिको दिनमा तिमीले कुछ गर्नुपर्छ भने तिमीले अहिलेदेखि सिक कुछ गर्नु। अब कसै त के भइसकेको छ भने डेली जबको लागि बस्छ तर कामै पाउँदैन भाइहरू र फ्रस्ट्रेसन पनि भइसकेको छन्। र त्यो भाइहरूलाई होइन भाइ, जब मात्रै ठुलो कुरो होइन नि त, यसरी गरी खानु पनि सक्दो रहेछौँ त। आज मैले अघि पनि यो पहिला पनि कुरा गरेको थिएँ, मेरो साथी एमए एमफिल गर्ने साथीले चाहिँ सिलगढीको मार्केटमा हुने बिरुवा हुने भए त्यत्रो ठुलो सम्मानीय व्यक्तिले कराउँदा, म जस्तो गाँडु कराउँदा के हुन्छ यहाँनिर? र भाइहरू, अब सिकौँ हामीले पनि अन्य जातिमा जसरी गर्छ अन्य जातिले, त्यसरी हामीले पनि गर्नु सिक्नुपर्छ। आज हामीले देख्छौँ दार्जिलिङमा पनि, सोनादामा पनि देख्छौँ, सोनादामा पनि हेर्नुहोस् त, आज राजस्थानबाट आएर चाहिँ यहाँ 50 रुपियाँ 50 रुपियाँ भन्दा राजस्थानको मान्छे मरवाडी आएर 50 रुपियाँ 50 रुपियाँ भन्दा कराउँछ भने हाम्रो मान्छे किन कराउनु सक्दैनौँ? हाम्रो एरियामा हाम्रो भाषामा बोल्नु, मेरो भाषामा यति सुविधाले बोल्नु, मान्छेलाई इन्ट्रेस्ट गर्नु भने। र भाइहरू, अब सिकौँ। र कुनै पनि यो पनि त होइन कि गर राम्रो राम्रो काममा खोजो, तर आफैसँग सेल्फ डिफेन्स एउटा है, आफ्नै गर्ने चाहिँ कोसिस गर। त्यसले चाहिँ गाउँमा भाइ बहिनीहरूले प्रगति गर्नु सक्छ। र भाइहरूले हरेस नखानु र जसरी भए पनि आफ्नो परिवारलाई पाल्ने होइन, कमाउने चाहिँ गर्नु भन्ने म भन्न सक्छु।
ओके, मेरो आजको भिडियो तपाईँहरूलाई के कस्तो लागेको छ है, यदि तपाईँहरूलाई मन परे है, अनि तपाईँहरूलाई लाग्यो कि यो भिडियो सबैजना मान्छे समक्ष पुग्नुपर्छ भने तपाईँहरूले दया गरेर सेयर गरिदिनु होला भनेर यहाँबाट भन्न चाहन्छु। अनि तिलन खालिङ अङ्कल मैले चिनेकोहरूमध्ये है सबैभन्दा इन्सपायरिङ व्यक्ति मलाई लाग्छ। अनि मैले सोचेँ कि होइन उहाँको बारेमा धेरैजना मानिसहरूले पनि थाहा पाओस् भन्ने चाहिँ मलाई लाग्यो। यदि तपाईँहरूको जीवनमा पनि त्यस्तै केही भइरहेको छ है, तपाईँहरू पनि केही गर्ने सोच्दै हुनुहुन्छ तर हुन्छ नि आफूलाई आफैसँग हिम्मत जुटाउन सकिरहनु भएको छैन है भने आजको भिडियो हेरेर सायद पक्कै पनि तपाईँलाई पनि आँट आएको छ केही गर्ने, कुनै पनि कुरा गर्ने आँट आएको छ है, म आशा गर्छु। अहिलेलाई चाहिँ म भिडियोबाट बिदा लिन्छु। Thank you, फेरि पनि एकचोटि बाई बाई सबैलाई।